नेपालका बाढी पहिरो प्रभावितलाई चीनले 40 लाख नगद सहित 1 करोड बराबरको सामग्री सहयोग गर्ने। समर्थकलाई रवि लामिछानेले भने सामाजिक सञ्जालमा सभ्य र शिष्ट भइदिनुस्। दूरसञ्चार पूर्वाधार सहयोग प्रयोगको लागि कानुनी झमेला, डिजिटल रूपान्तरणको आश र त्रासमा सरकार। प्रचण्डकै नेतृत्वमा देशले समृद्ध जग हाल्छ पर्यटन मन्त्री किराँती। तिनै तहको सरकार चलाउने 2084 को चुनावमा हारिन्छ भनेर डराउने गगन थापाको तर्क। अवैध रूपमा अमेरिका जान लागेका नेपाली अजरबैजानमा पक्राउ, नेपाल फर्काउन मस्को स्थित दूतावासले पहल गर्दै। वाइट बडीदेखि 33 केजी सुनसम्मका भ्रष्टाचार काण्ड छानबिन गर्नुपर्छ सांसद केसी। बागलुङमा नक्कली परीक्षार्थी बनेर लाइसेन्सको परीक्षा दिने प्रहरी जवान पक्राउ। बसाई सराई रोक्न गाउँमा युवाले सुरु गरे सामूहिक गाई पालन। भोजपुरमा बाढीले खानेपानी आयोजना बगाउँदा 3 करोडको क्षति। कर्णाली प्रदेश मामिला समितिका सभापति खड्का चढेको जीप दुर्घटना, 9 जना घाइते। जुम्लाको सिन्जा गाउँपालिकामा सुत्केरीलाई 5000 रुपियाँ भत्ता। बेपत्ताको शव नभेटेपछि कुशको शव बनाएर दाह संस्कार। जलविद्युत आयोजनामा 8 अर्ब रुपियाँ भन्दा बढीको क्षति। पुटिनले युक्रेन विरुद्ध लड्न प्रयोग गरेको निजी सैन्य समूहले नियन्त्रणमा लियो रुसी सहर। भैरहवामा मिटर ब्याजीको घरमा विप्लव समूहको घेराउ। कालीगण्डकी नदी किनारमा पैदल मार्ग बनाउन 1 करोड 20 लाख। चित्त बुझेन भने गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ गगन थापा। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदीबन्दीको आक्रमण। सेनिटाइजर जस्तै तरल पदार्थ खाँदा बर्दियामा 2 जनाको मृत्यु, 2 जना गम्भीर बिरामी। म्याग्दीमा चट्याङ लागेर 45 भेडा मरे। गुल्मी दरबारमा 15 शैय्याको अस्पताल निर्माण अन्तिम चरणमा। चुनावमा अन्तर्घात गरेको भन्दै जसपाका 5 केन्द्रीय सदस्य निष्कासित र नेदरल्यान्डसँग हारेपछि विश्वकप छनौटबाट बाहिर हो नेपाल। नमस्कार, अखबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल असार 10 गते आइतबार, तदनुसार इस्वी सम्मत 2023 जुन 25 तारिक। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका खबर, राजनीतिक खबर, मौसम खबर, खेल खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, बर्खा सुरु भएसँगै देशभर बाढी पहिरोबाट प्रभावितको संख्या बढ्दो क्रममा छ। यहाँहरूलाई हामी सचेत रहनका लागि आग्रह गर्दछौँ। आउनुहोस् अहिले भने खबर बुलेटिन सुरु गरौँ। पूर्वी नेपालका बाढी पहिरो प्रभावितलाई चीनले 1 करोड रुपियाँ बराबरको सामग्री सहयोग गर्ने शीर्षकको खबरबाट। पूर्वी नेपालमा बाढी पहिरो प्रभावितलाई सहयोग स्वरूप चिनिया दूतावासले नगद 40 लाख र 1 करोड बराबरका राहत सामग्री सहयोग गर्ने राजदूत छन सोङले घोषणा गरेका छन्। पोखरामा शनिबार ड्रागन बोट रेस फेस्टिभलको समापनमा उनले उक्त घोषणा गरेका हुन्। अहिले नेपाल सरकारको ध्यान पूर्वी नेपालमा छ। उनले भने चीन र नेपाल पनि नदी र हिमालबाट एक आपसमा जोडिएका छन्। यो दुःखको घडीमा सहयोग गर्नु हाम्रो पनि दायित्व पर्छ। उनले बोट रेसको आयोजकको रूपमा नगद र चीन दक्षिणी एसिया आपतकालीन आपूर्ति भण्डारबाट राहत तथा उद्धार सामग्री सहयोग गर्ने बताएका हुन्। यस वर्षदेखि सुरु भएको ड्रागन बोट रेस आगामी वर्ष पनि निरन्तरता दिने उनले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा गाली गलौजमा नउत्रिन पार्टीका कार्यकर्तालाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा उनले समर्थकले जथाभावी टिप्पणी गर्दा नेताहरूलाई पनि अप्ठ्यारो पर्ने बताएका हुन्। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु छन्, असाध्यै धेरै गाली गलौज गर्छन् भनेर आरोप लागेको छ। अब त्यो आरोप खेपेर बस्न मिल्दैन उनले भने। पार्टीका नेताहरू आएको गाली र आलोचनामाथि टिप्पणी गर्दा पनि सभ्य ढङ्गले गर्न लामिछानेले आग्रह गरे। नेताहरू इमानमा रहेका दिनसम्म मात्र कार्यकर्ताले बचाउने भन्दै उनले नेताहरूले इमान छाडेको दिन कार्यकर्ताले बचाउनतिर लाग्न नहुने पनि बताएका छन्। डिजिटल नेपालको सपनालाई पूरा गर्न दूरसञ्चार पूर्वाधार सहप्रयोगमा सरकारवालाहरूले जोड दिएका छन्। शुक्रबारदेखि सुरु भएको 2 दिने हवे डिजिटल नेपाल कन्क्लेभ 2023 को पहिलो सेसनमा बोल्दै वक्ताहरू बताउँछन्। डिजिटल सभ्यताका लागि डिजिटल पूर्वाधार सहयोग विषयमा भएको प्यानल सेसनमा इन्टरनेट सेवा प्रदायक संघका अध्यक्ष सुधीर पराजुलीले दूरसञ्चार पूर्वाधार सहप्रयोगको आवश्यक भए पनि नेपालमा भने आफ्नो सामान अरूलाई किन प्रयोग गर्न दिने भन्ने मानसिकता अझै कायम रहेको बताएका छन्। मेरो सामान अरूलाई किन प्रयोग गर्न दिने भन्ने मानसिकता छ। उनले भने त्यो प्रविधि मैले पनि चलाइरहेको छु, रकेट कुनै रकेट साइन्स होइन। डिसुमका प्रबन्ध निर्देशक सुदीप आचार्यले प्राप्त योजना बिना काम गर्दा पूर्वाधारमा समस्या देखिएको बताएका छन्।
सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा देशले समृद्धिको जग हाल्ने सम्भावना रहेको बताएका छन्। शनिबार नेपाल प्राज्ञ प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको, उनले भूगोलका हिसाबले सानो भए पनि नेपाल संस्कृति र भाषाका हिसाबले सानो नभएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तिनै तहको सरकारमा हुँदा पनि काङ्ग्रेस 84 सालको चुनावमा हारिन्छ भन्ने डरमा रहेको टिप्पणी गरेका छन्। शनिबार आफ्नो चुनाव क्षेत्र काठमाडौँ 4 मा आयोजित पार्टी कार्यक्रममा उनले सङ्घ, प्रदेश र स्थानीय तहमा ठूलो पार्टी हुँदा र काम गर्ने अधिकार बोकेर बस्दा पनि चुनावसँग डराउनु पर्ने लाजमर्दो भएको बताएका छन्। भुइँमा बस्न तयार हुनुपर्ने बताए। 84मा के हुन्छ, चुनाव हारिन्छ, चुनाव हारे के हुन्छ, हारे भुइँमा बस्नुपर्छ, उनले प्रश्न उत्तर शैलीमा भने। भुइँमा बस्न किन डराएको, बसौँला नि त, भुइँमा के बिग्रिन्छ, हेरौँला। पार्टी संघीय सरकार 7 मध्ये 6 वटा प्रदेश सरकार र 753 मध्ये 329 वटा पालिकाको नेतृत्वमा रहँदा पनि काम नगरी डराएर बस्नु लाजमर्दो भएको पनि बताएका छन्। अवैध रूपमा सीमा पार गर्दै अमेरिका जान खोजेका कम्तीमा 28 जना नेपालीलाई अजरबैजानको सीमा सुरक्षा बलले नियन्त्रणमा लिएको छ। उनीहरूलाई नेपाल फर्काउनका लागि अजरबैजान सरकारसँग पहल गरिरहेको मस्को स्थित नेपाली दूतावासले जनाएको छ। मस्कोमा रहेको नेपाली दूतावासले नै अजरबैजानलाई हेर्छ। अजरबैजानका लागि गैर आवासीय राजदूत समेत रहेका मस्को स्थित नेपाली राजदूत मिलन तुलाधरले नेपालीहरूलाई फर्काउने विषयमा शुक्रबार पहल गरिएको जानकारी दिनुभएको छ। राजदूत तुलाधरका अनुसार नेपालीहरूलाई झुक्काएर विदेश लान खोजेको सूचना दूतावासलाई प्राप्त भएको छ। एकजनाले त अमेरिका लाने भन्दै आफूसँग 10 लाख रुपियाँ लिएर ल्याएको हामीसँगको संवादमा बताएका छन्। राजदूत तुलाधरले भने संख्या यति नै भन्ने अझै प्रष्ट भइसकेको छैन, तर शुक्रबारसम्म बुझ्दा 28 जना नेपाली रहेको सूचना अजरबैजान सरकारबाट आएको छ, उनले भने। काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले वाइड बडीदेखि 33 केजी सुन काण्डसम्मका पछिका समयमा चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन शक्ति सम्पन्न आयोग मार्फत गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले पछिल्लो समयमा चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्ने बताएका हुन्। उनले भ्रष्टाचारको छानबिन कुन मितिदेखिको गर्ने भन्ने विषयमा सर्वदलीय सहमति बनाएर प्रारम्भ गर्नुपर्ने धारणा राखे। यसका लागि प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायिक, निष्पक्ष र पारदर्शी शक्तिशाली आयोग गठन गर्नुपर्ने उनले बताए। उनले भने देशमा चर्चित भएका 8-10 वटा भ्रष्टाचार काण्डहरू जुन काण्डमा प्रतिपक्ष हुँदा देशभर ठुलो भाषण गरेर त्यसको विरोधमा धेरै ताली लिए, ती भ्रष्टाचार काण्डहरू अहिले कहाँ गए? वाइट बडीदेखि 33 केजी सुनसम्म त्यसलाई सर्वदलीय सहमति गरेर छानबिन गर्नुपर्छ। कहिलेदेखि गर्ने समयसीमा सरकारले तय गरोस्, उनले भनेका छन्। बागलुङमा सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सहभागी नक्कली विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय बागलुङले हिजो माझी बस्तीमा लिइरहेको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टरमा नक्कली परीक्षार्थी बनेका सशस्त्र प्रहरी जवान गणेश कोहिरीलाई पक्राउ गरेको हो। उनी पर्वतको कुस्मा नगरपालिकाका पकुवा घर भई अहिले सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत विनोद नेपालीको नाममा प्रयोगात्मक परीक्षामा सहभागी भएका थिए। रूपन्देहीका सशस्त्र प्रहरी जवान कोहिरीलाई परीक्षा स्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी मदन केसीले जानकारी दिनुभयो। नक्कली परीक्षार्थी बनेका कोहिरी सशस्त्र प्रहरी बल रूपन्देहीमा कार्यरत हुनुहुन्छ भने सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत नेपाली कास्कीमा रहेको सशस्त्र बाहिनीमा कार्यरत हुनुहुन्छ। नेपालीलाई अनुसन्धानका लागि बोलाउने तयारी भइरहेको प्रहरी नायब उपरीक्षक केसीले बताएका छन्। बसाई सराईले गाउँ रित्तिन थालेपछि स्याङ्जाका युवाले गाउँ बसौँ गाउँ फर्कौँ अभियान थालनी गरेका छन्। गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, रोजगार, खानेपानी, सडक लगायतको असुविधाका कारण बसाई सराई बन्न थालेपछि गाउँघर सुन्नै बन्न थालेको थियो। खलाङ नगरपालिका 9 गेजाका युवाले स्वरोजगार सिर्जना गरेर सबैको आर्थिक स्थितिमा सुधार गर्ने र गाउँलाई गाउँमै अड्याउन सामूहिक गाई पालन गरेका छन्। 4 युवा कुसुम भण्डारी, विष्णु भण्डारी, तारा भण्डारी र प्रेम भण्डारीको सक्रियतामा सञ्चालित मुरी एग्रो गाई फार्म प्राली, म्युजिकल होमस्टे, साङ्गीतिक समूह एन पाठशाला एवं जागरण कृषि सहकारी, कालिका भगवती मन्दिर पर्यटकीय योजना साना तथा मझौला व्यवसायबाट धेरैजना स्वरोजगार बनेका छन्। बाढीले सभाखोला लोहाकोट बिजुली पानी सामुदायिक लिफ्ट आयोजना बगाउँदा 3 करोड बराबरको क्षति भएको छ। खोलाभन्दा करिब 100 मिटर वर रहेको आयोजना स्थलमा बाढी पसेर सफेल पानी तान्ने मोटर पम्प, ट्रान्सफर्मर, 3वटा control panel, stabiliser, chain pulley, पालेघर लगायतमा क्षति पुर्याउँदा 3 करोड रुपियाँ बराबरको क्षति भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय प्रमुख देवनाथ सिंहले बताएका छन्। आयोजना निर्माण स्थल अहिले बगरमा परिणत भएको उहाँको भनाइ छ। प्रमुख सिंहले भने आयोजना रहेको ठाउँमा अहिले खोला बगेको अवस्था छ। आयोजना बगाउँदा स्थानीय पिउने पानीबाट वञ्चित भएको अवस्था छ। यसलाई पुनः सञ्चालनमा ल्याउन कार्यालयले पहल थालेको छ। कर्णाली प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का चढेको जीप दुर्घटनामा परेको छ। खड्का चढेको कर्णाली प्रदेश 02001 6 0044 नम्बरको जीप रुकुम पश्चिमको चोरजहारी नगरपालिका 3 घारीपाखामा दुर्घटना परेको हो। दुर्घटनामा परेर सभापति खड्का सहित 9 जना घाइते भएका छन्। चोरजहारी नगरपालिका 9 मा रहेको आधारभूत विद्यालय बुवाटाकुराका प्राध्यापक सुगन्ध मल्ल, माननीय खड्काका स्वकीय सचिव हुकुमी विशी, चालक युवराज गिरी सहित गाडीमा रहेका 9 जना घाइते भएका हुन्। आज आइतबार रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा हुने गाउँ सभामा सहभागी हुन त्यसतर्फ जाँदै गर्दा जीप दुर्घटना भएको हो। स्टेरिङ अकस्मात घुमेपछि अनियन्त्रित भएर जीप पल्टिएको चालक गिरीले बताउनु भएको छ। इलाका प्रहरी कार्यालय चोरजहारीले घाइतेहरूको चोरजहारी अस्पतालमा उपचार भइरहेको जानकारी दिएको छ। जुम्लाको सिङ्जा गाउँपालिकाले पालिकाभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई 5000 रुपियाँ भत्ता दिन सुरु गरेको छ। बर्थिङ सेन्टरमा सुत्केरी हुन आउने महिलाहरूलाई पालिकाको स्वास्थ्य शाखाले 5000 रुपियाँ सुत्केरी भत्ता दिएको स्वास्थ्य शाखाका प्रमुख ललित रोकायले जानकारी दिनुभयो। घरमा हुने सुत्केरीलाई शून्यमा झार्नका लागि पालिकाले 5000 रुपियाँ भत्ता दिने कार्यविधि ल्याएर नीति तथा कार्यक्रमबाट पारित भई कार्यान्वयनमा आएको उहाँले बताउनुभयो। बर्थिङ सेन्टरभन्दा टाढाका गाउँबाट सुत्केरी हुन स्वास्थ्य संस्थामा आउने महिलालाई प्रोत्साहन स्वरूप भत्ता दिने गरिएको पालिकाका अध्यक्ष पूर्णप्रसाद धितालले बताउनुभयो। उहाँका अनुसार यहाँका 26 जना सुत्केरीलाई रकम गाउँपालिकाको स्वास्थ्य शाखाले प्रदान गरेको छ। सिन्जाका सबै वडामा प्रसुति गृह निर्माण भई सञ्चालनमा आएको गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। गत शनिबार राति पहिरोमा परेर बेपत्ता भएका ताप्लेजुङको सिदुवाङ गाउँपालिका स्थित मेहेलेका 3 जना अझै नभेटिएपछि उनीहरूका आफन्तले कुशको शव बनाई दाह संस्कार गरेका छन्। बेपत्ता बनेका एकै परिवारका 3 जनालाई शुक्रबार बिहानसम्म खोजी गर्दा पनि नभेटिएपछि दिउँसो कुशको शव बनाएर आफन्तले दाह संस्कार गरेका हुन्। बेपत्ता भएदेखि नै आफन्त र स्थानीय सहित सुरक्षाकर्मीले खोजी जारी राखेका थिए। पहिरोले घर बगाउँदा मेहेलेको भालीखोलाका 63 वर्षीय भागीमाया बुढा छेत्री, बुहारी 30 वर्षीय सन्ध्या र नाति 9 वर्षीय प्रज्वल बुढा छेत्री बेपत्ता छन्। पहिरोमा परी मेहेलेकै 3 जनाको निधन भएको छ। पूर्वी नेपालमा आएको बाढीले 30 जलविद्युत आयोजनामा झन्डै 8 अर्ब 50 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। यही असार 1 र 2 गते ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा र भोजपुर जिल्लामा आएको बाढीले 463 मेगावाट क्षमताका 30वटा जलविद्युत आयोजनामा क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको प्रारम्भिक अध्ययनले देखाएको छ। उत्पादनमा रहेका 132 मेगावाट क्षमताका 13 आयोजनामा करिब 6 अर्बको क्षति भएको छ। उत्पादनमा रहेका आयोजना मध्ये सबैभन्दा धेरै क्षति 22.1 मेगावाट क्षमताको तल्लो हेवाखोला जलविद्युत आयोजनामा 1 अर्ब बराबरको क्षति भएको आयोजनाका अध्यक्ष सीताराम तिमिल्सिनाले जानकारी दिनुभयो। भौतिक हिसाबले सबैभन्दा धेरै क्षति भएको 4.7 मेगावाटको अप्पर पिलुवा 2 जलविद्युत आयोजनामा 90 करोड बराबरको क्षति भएको छ। बाढीका कारण निर्माणाधीन 27 जलविद्युत आयोजनामा 2 अर्बभन्दा बढीको क्षति भएको छ। रुसको निजी सैन्य कम्पनी वागन समूहले दक्षिण सहर रोस्तोव वान डनलाई नियन्त्रणमा लिएको छ। वागनरका प्रमुख येवगेनी प्रिगोजिनले आफ्ना सैनिकहरूले रुसी सहरको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेका थिए। बीबीसीका अनुसार वागनले रोस्तोव वान डन सहरमा रहेको रुसी सेनाको दक्षिणी मुख्यालय नियन्त्रणमा लिएको छ। एक भिडियोमा येवगेनी आफै मुख्यालयमा देखिन्छन्। उनले रुसका रक्षा मन्त्री र सेना प्रमुखले आफूहरूलाई नभेटे आफ्ना सैनिकहरू मस्कोतर्फ अघि बढ्ने बताएका छन्। उनले भनेका छन्, हामीले सेना प्रमुख र रक्षा मन्त्रीसँग भेट्न चाहन्छौँ। जबसम्म उनी आउँदैनन् हामी त्यही रहन्छौँ। रोस्तोव सहरलाई घेराबन्दी गर्छौँ र फेरि मस्कोतर्फ अघि बढ्छौँ। यसैबीच मास्कोको दक्षिण प्रान्तसँग जोड्ने महत्त्वपूर्ण राजमार्ग M4 बन्द गरिएको छ। लिपेत्स्क प्रान्तका गभर्नरले यसको पुष्टि गरे। साथै उनले प्रान्तका नागरिकहरूलाई शान्त हुन र घरभित्र रहन आग्रह गरेका छन्।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले भैरहवामा रमानन्द बानियाको घर घेराउ गरेका छन्। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मिलनचोक निवासी बानियाको घर मिटर ब्याजी पीडितहरूको आग्रहमा नियन्त्रणमा लिएको नेकपाले दावी गरेको छ। पीडित ऋणीको उपस्थितिमा नेकपाले शनिबार भैरहवा स्थित मिलनचोक र बुद्धनगरमा रहेको बानियाको घर घेराउ गरेको विप्लव समूहका जिल्ला नेता वीरेन्द्र विकाले बताएका छन्। बानियाले मिटर ब्याजमा पैसा लिएर ठगी गरेको भन्दै 62 जनाले जिल्ला प्रशासन कार्यालयमा उजुरी पनि दिएका छन्। उजुरी दिए पनि प्रशासनले व्यवस्था गरेपछि ऋणीहरूले विप्लव नेतृत्वको नेकपामा लिखित उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी श्यामु आचार्यले बानिया विरुद्ध मिटर ब्याज पीडितहरूको उजुरी परेको र अनुसन्धान भइरहेको बताएका छन्। तर त्यही आधारमा कसैले उनको घर घेराउ गरेको भए गैर कानुनी हुने उनले बताएका छन्। विश्वमा नै शालिग्राम शिला पाइने एकमात्र नदी कालीगण्डकीलाई पर्यटन विकाससँग जोड्ने प्रयास थालिएको छ। शालिग्राम र काली नदी नामबाट पनि चिनिने यस कालीगण्डकी नदीलाई आय आर्जनसँग जोड्दै यहाँको धार्मिक तथा पर्यटन विकासका लागि स्थानीय सरकारले योजना अगाडि सारेको छ। कालीगण्डकी नदीको ऐतिहासिक धार्मिक सभ्यता र महत्त्वलाई जोगाउँदै पर्यटन विकास गर्ने उद्देश्यले पाल्पाको रामपुर नगरपालिकाले नदी किनारमा पैदल मार्ग बनाउने योजना ल्याएको छ। नगरपालिकाभित्र पर्ने नदी किनारै किनार पैदल मार्ग बनाउने योजना ल्याएको नगर प्रमुख रणबहादुर थापाले बताएका छन्। उनका अनुसार पैदल मार्गका लागि सङ्घीय सम्पूरक कोषबाट 60 लाख, रामपुर नगरपालिकाबाट 60 लाख गरी 1 करोड 20 लाख रुपियाँ बराबरको बजेट विनियोजन गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्नु नौलो कुरा नभएको बताएका छन्। काठमाडौँ 4 क्षेत्रीय सम्मेलनमा सम्बोधन गर्दै महामन्त्री थापाले अहिले गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे फेर्न सकिने संकेत गरेका हुन्। हामी अहिले एक गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन भने गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अप्ठ्यारो कुरा भएन, बन्छ, भत्किन्छ, भइराख्छ उनले भने। उनले अहिले केही कम्युनिस्टहरू मिलेर समाजवादी मोर्चा बनाएको बताउँदै त्यसमा एमाले मिसिए पनि काङ्ग्रेसलाई फरक नपर्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेसले सरकार छोड्नुपर्छ कि भनेर डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको पनि बताएका छन्। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदीबन्दीले आक्रमण गरेका छन्। शनिबार दिउँसो कारागारमा अनुगमनका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीमाथि कैदीबन्दीहरूले आक्रमण गरेका हुन्। कैदीबन्दीहरूको आक्रमणबाट जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षक असाई भूपेन्द्र सामन्त घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको प्रहरी स्रोतले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले अनुगमन सकेर निस्किने क्रममा सामान्य धकेला धकेल भएको बताउँदै सोही क्रममा प्रहरी सहायक निरीक्षक सामन्तमाथि चोट लागेको जानकारी दिए। उनका अनुसार अनुगमनका क्रममा कैदीबन्दीले कारागारभित्र प्रयोग गर्दै आएका 15 थान मोबाइल, 33 थान चार्जर र 1,04,000 भारतीय रुपियाँ बरामद गरिएको छ। बरामद गरिएको मोबाइल र नगद रकम कारागार प्रशासनमा राखिएको छ। कैलाली कारागारमा मदिरा र लागु औषधको कारोबार तथा सेवन हुने गरेको गुनासो बढ्दो रहेको छ। केही समय अघि मदिरा सेवन गरेर कैदीबन्दी र कारागारका कर्मचारी बीच झडप भएको कुरा सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालयले सुरक्षा प्रशासनको जिम्मेवारी हेरफेर गरेको थियो। बर्दियाको मधुवन नगरपालिका RCTN फाँटमा सेनिटाइजर जस्तै देखिने तरल पदार्थ सेवन गर्दा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 70 वर्षीय गौरी रजनी र 40 वर्षीय कमला सुनार रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक DSP Hikmat Bahadur बोहराले जानकारी दिए। साथै तरल पदार्थ सेवन गरेका एकै परिवारका 75 वर्षीय जयबहादुर र 75 वर्षकै जगत कुमारी गुरुङ गम्भीर बिरामी परेका छन्। उनीहरूलाई शुक्रबार राति नै उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। घटनाका बारेमा अनुसन्धान भइरहेको DSP बोहराले बताएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फुर्के रुख खर्कमा चट्याङ लागेर 45 भेडा मरेका छन्। अन्नपूर्ण 3 ठाडाका छकबहादुर पुनको गोठमा चट्याङ परेर भेडा मरेका हुन्। अन्नपूर्ण गाउँपालिकाको पशु सेवा शाखाको प्राविधिक प्रकाश जीसीले हिजो बिहान 1 बजेतिर परेको चट्याङले लागेर 45 भेडा मरेको जानकारी दिएका हुन्। बिहानै कृषकले 45 भेडा मरेको जानकारी गराएपछि हामीहरू घटनास्थलतर्फ जाने तयारीमा छौँ उनले भने। चरणका लागि लेकमा लगेका भेडा खर्कमा बास बसेको ठाउँमा चट्याङ पर्दा गोठाला पनि सामान्य घाइते भएका छन्। गुल्मी दरबार गाउँपालिकामा 1501 अस्पताल भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाको वडा नम्बर 3 को धुरेल डाँडामा 1501 अस्पताल भवन निर्माणको काम भइरहेको छ। भवनको काम अहिले रङरोगन र सरसफाइको काम मात्रै बाँकी रहेको छ। भवन निर्माणको प्रगति 95% भएको गुल्मी दरबार गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक नारायण प्रसाद आचार्यले बताएका छन्। नेपाल सरकारले 2077 साल मङ्सिर 15 देशभर रहेका स्थानीय तहमा अस्पताल निर्माण गर्ने एकै पटक शिलान्यास गरेको थियो। तर जिल्लाका अन्य स्थानीय तहमा भने अस्पताल निर्माणको काम निकै सुस्त गतिमा भइरहेको छ।
जनता समाजवादी पार्टीले चुनावमा अन्तर्घात गरेको भन्दै 5 जना केन्द्रीय सदस्यलाई कारवाही गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्य दिपेन्द्र नेवाङ, देवकुमार नेवाङ, महेन्द्र चौधरी, मनोरञ्जन गोइत र धर्मेन्द्र मरबौतालाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। उनीहरूलाई छानबिन समितिको प्रतिवेदनको सिफारिस अनुसार केन्द्रीय सदस्यबाट निष्कासन गरेर नसिहत दिएको केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। उनका अनुसार कारवाहीको चित्त नबुझे उनीहरू 15 दिनभित्र पार्टीको अनुशासन आयोगमा निवेदन दिन सक्ने बताइएको छ। र अन्त्यमा खेल खबर। कमजोर ब्याटिङसँग नेपाल नेदरल्यान्डसँग 7 विकेटले पराजित भएको छ र विश्वकप छनौट प्रतियोगिताबाट बाहिरिएको छ। जिम्बाब्वे र वेस्ट इन्डिजसँग हार र अमेरिकासँग जित हात पारेको नेपाललाई सुपर सिक्समा पर्ने सम्भावना कायम राख्न नेदरल्यान्ड्सलाई हराउनै पर्ने थियो। तर हरारेमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निकै खराब ब्याटिङ गर्यो। टिमको स्कोर 7 रन हुँदा ओपनर आसिफ शेखलाई शून्यमा गुमाएको नेपालका ब्याट्सम्यानहरूले कुनै पनि विकेटका लागि ठूलो साझेदारी गर्न सकेन र निरन्तर विकेट गुमाइरह्यो र 44.3 ओभरमा 167 रन बनाउँदा अल आउट भयो। अन्तिम विकेटका रूपमा आएका सन्दीप लामिछानेले 27 रन बनाए। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 33 रन बनाए। कुशल भुर्तेलले 27, भीम सार्कीले 22 रन बनाउँदा गुलशन झाले 15 रन, दिपेन्द्र सिंह ऐरीले 15, कुशल मल्लले 12 रन बनाए। आसिफ शेख 6 रन र करण केसी मात्र 1 रनमा आउट भए। नेपाललाई सस्तोमै समेट्ने क्रममा नेदरल्यान्ड्सका लोगन भान बेकले सर्वाधिक 4 विकेट लिए भने वास डे लिडर र विक्रमजीत सिंहले समान 2-2 विकेट हात पारे। 168 रनको सामान्य लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 27.1 ओभरमा मात्र 7 विकेट गुमाएर लक्ष्य भेटायो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।